नेपाली बाइबलको इतिहास।
समादरणीय श्रोता, आज हामी यहाँलाई तपाई हामीले प्रयोग गर्ने बाइबल कहिले र कसरी अनुवाद गरियो भन्ने सन्दर्भमा जानकारी दिन लागेका छौँ। यहाँले ध्यान दिएर सुन्नु र हेर्नुहोस् नेपाली बाइबलको इतिहास। सुरुमा सम्पूर्ण नेपाली बाइबल अनुवाद भएको थिएन श्रोता। सर्वप्रथम नेपाली नयाँ नियम वा नयाँ करारको मात्र अनुवाद गरिएको थियो। बाइबलको नयाँ नियमलाई नेपाली भाषामा सबैभन्दा पहिले अनुवाद गर्ने श्रेय बेलायती नागरिक विलियम केरीलाई जान्छ। विलियम केरीले बेलायतबाट भारत आएर विभिन्न भाषामा बाइबल अनुवाद गर्दा नेपाली भाषामा पनि बाइबलको नयाँ नियमको अनुवाद गरेका थिए। इस्वी सम्वत 1821 विक्रम सम्वत 1878मा नेपाला नाम दिएको बाइबल सबैभन्दा पहिले प्रकाशित नेपाली नयाँ नियम थियो, जसमा काठमाडौँ उपत्यका वरिपरि बोलिने नेपाली भाषामा बाइबल प्रकाशित थियो। पछि इस्वी सम्वत 1827 विक्रम सम्वत 1884मा पाल्पा नाम दिएको अर्को नयाँ नियम पनि प्रकाशित भयो, जुन चाहिँ पश्चिम नेपालमा बसोबास गर्ने नेपालीले बुझ्न सक्ने गरी तयार पारिएको थियो। श्रोता, यसरी विलियम केरीले पहिलो पटक हाम्रो नेपाली भाषामा नयाँ नियम प्रकाशित गरिदिए। विलियम केरीलाई आधुनिक मिसनरीका पिता भनी सम्मान गर्ने गरिन्छ। श्रोता, यसपछि इस्वी सम्वत 1914 अथवा विक्रम सम्वत 1971मा पादरी गङ्गा प्रसाद प्रधानले पहिलो पटक सम्पूर्ण बाइबलको नेपाली अनुवाद गरी सिद्ध्याए। ब्रिटिस र फरेन बाइबल सोसाइटी कलकत्ताबाट पुरा नेपाली बाइबल यसै साल अर्थात् इस्वी सम्वत 1914मा पहिलो पटक प्रकाशित गरियो। यसलाई लामो समयसम्म प्रयोग पनि गरियो, तर आज जस्तो शिक्षाको अवसर नभएको कारण धेरै नेपालीले उक्त बाइबल पढ्न सकेनन्। भाषालाई समय सापेक्ष बनाउने निर्णय गरी इस्वी सम्वत 1977 अर्थात् विक्रम सम्वत 2034मा बाइबलको रिभाइज भर्सन पनि तयार भयो। करिब 9 महिना लगाएर तयार पारिएको उक्त पवित्र बाइबल बाइबल सोसाइटी अफ इन्डियाले अथवा कलकत्ताले श्री हेमचन्द्र प्रधानको संयोजनमा तयार पारिएको थियो। उहाँसँग काम गर्ने अन्य धेरै व्यक्तित्व पनि हुनुहुन्थ्यो, जसमध्ये श्री लोकनाथ मनेनलाई पनि हामी सम्झिन सक्छौँ। आजसम्म पनि कतिपय व्यक्ति र मण्डलीले यो बाइबल अत्यन्त मन पराएको पाइन्छ। श्रोताले यहाँ देख्न सक्नुहुन्छ दौरा सुरुवाल लगाएका व्यक्तित्व, उहाँ हुनुहुन्छ हेमचन्द्र प्रधान र यहाँ तल अर्का व्यक्ति हुनुहुन्छ जो लोकनाथ मनेन हुनुहुन्छ। नेपालबाट सर्वप्रथम पवित्र बाइबल भने इस्वी सम्वत 1997 अर्थात् विक्रम सम्वत 2054मा नेपाल बाइबल सोसाइटी मार्फत प्रकाशित गरिएको थियो। उक्त बाइबल भाषा शैलीमा भएको मिठासको कारण आज पनि लोकप्रिय छ। उक्त कार्यमा नेपाली मण्डलीका दिग्गज पास्टर, अगुवा, बाइबल शिक्षक, विद्वान आदिको योगदान रहेको पाइन्छ, जसमध्ये केहीको नाम लिनुपर्दा pastor Robert Karthak, pastor doctor Mangalman Marjan, doctor Ramesh Khatri, doctor Balkrishna Sharma, doctor KB Rokaya, Naveen Sunuwar, Tej Jirel लगायत प्रभुका धेरै जनहरूलाई हामी सम्झन सक्छौँ। यो बाइबल हाल विभिन्न रङ, आकार र गुणस्तरमा प्रकाशित छ। श्रोता, नेपाल बाइबल सोसाइटीले नै पूर्ण जीवन अध्ययन बाइबल पनि प्रकाशित गरेको छ। यो बाइबल चाहिँ इस्वी सम्वत 2017तिर प्रकाशित भएको देखिन्छ। यो बाइबल पनि धेरै लोकप्रिय छ। श्रोता, यसका साथसाथै इस्वी सम्वत 2011 अर्थात् विक्रम सम्वत 2068मा कालिम्पोङको जीवन मार्ग प्रकाशनले किङ जेम्स भर्सन बाइबलको नेपाली अनुवाद पनि प्रकाशित गर्यो। नयाँ नियम पहिले नै प्रकाशित भइसकेको भए पनि सम्पूर्ण नेपाली बाइबल 2011मा मात्रै प्रकाशित भयो। बेलायतको ट्रिनिटेरियन बाइबल सोसाइटीसँगको समन्वयमा उक्त कार्य सम्पन्न भएको कारण यो बाइबलको खोलमा TBS लेखिएको देख्न सकिन्छ। रिसिप्ट टेक्स्टबाट अनुवाद गरिएको कारण हाल यो बाइबल नेपाली भाषी मण्डलीहरूमा लोकप्रिय पनि हुँदै गइरहेको छ। David Cloud, Daniel Rai, Thomas Kaufmann, Yuje Gurung, Ram Bhandari, Lawrence Tamang, Adam Tuladhar जस्ता मण्डलीका अगुवाहरूको अथक प्रयास र योगदानमा यो बाइबल तयार भएको बुझिएको छ। श्रोता, नेपालमा अन्य प्रकाशनद्वारा प्रकाशित कतिपय बाइबलहरू पनि पाइन्छन्। यी बाहेक नेपाली क्याथोलिक समुदायबाट पनि नेपाली बाइबल प्रकाशित भएको देखिन्छ। यहाँहरूले विभिन्न बाइबलहरू देख्नु भएको होला। क्याथोलिक समुदायबाट प्रकाशित बाइबल भने इस्वी सम्मत 1999 विक्रम सम्वत 2056मा बेलार्मिन भाषा संस्थान कन्भेन्ट रोड दार्जिलिङबाट प्रकाशित तथा बिशप स्टेफन लेप्चाद्वारा प्राधिकृत बाइबल हो। आज पनि यो बाइबललाई दुई भागमा विभाजन गरेर अर्थात् सम्पूर्ण बाइबल अनुवाद गरेको देख्न सकिन्छ। पुरानो करार अथवा पुरानो नियमलाई पुरानो व्यवस्था र नयाँ करार अर्थात् नयाँ नियमलाई नयाँ व्यवस्था भनी यो बाइबलमा अनुवाद गरिएको छ।